कोशी प्रदेशको चुनावी माहौल हेर्दा मुख्य दलहरूले फेरि पनि पुराना, चिनिएका र अनुभवी नेतामाथि भरोसा गरेको कुरा स्पष्ट देखिन्छ। नयाँ अनुहार र नयाँ राजनैतिक सोचको चर्चा भइरहे पनि टिकट वितरणमा भने पुराने नेताहरू अघि सारिएका छन्। यसले कोशीको राजनीति अझै पनि अनुभव, पहिचान र संगठनमै आधारित रहेको संकेत गर्छ। झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली पुनः चुनावी मैदानमा उत्रिएका छन्। 2048 सालदेखि संसदीय राजनीतिमा सक्रिय ओली लामो समयदेखि राष्ट्रिय राजनीतिका केन्द्रमा रहेका नेता हुन्। उनले पटक पटक चुनाव जितेका छन् भने कहिलेकाहीँ हारको सामना पनि गरेका छन्। यसपटक उनको प्रतिस्पर्धा नयाँ राजनैतिक धार बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, जसले चुनावलाई थप चासोपूर्ण बनाएको छ। सुनसरी 3मा नेपाली कांग्रेसले फेरि पनि विजय कुमार गक्षादारलाई उम्मेद्वार बनाएको छ। 2048 सालदेखि यसै क्षेत्रबाट चुनाव लड्दै आएका गक्षादार अनुभवी र परिचित नेता हुन्। 2079को निर्वाचनमा पराजित भए पनि यसपटक उनी पुनः जित निकाल्ने रणनीतिमा छन्। तर अघिल्लो चुनावमा उनलाई पराजित गरिसकेकी एमालेकी भगवती चौधरी यसपटक पनि उनका लागि मुख्य चुनौती बनेकी छन्। सुनसरी 4मा एमाले जगदीश प्रसाद कुसियतलाई उम्मेद्वार बनाएको छ। विद्यार्थी राजनीतिबाट आएका कुसियतको चुनावी यात्रा उतार चढावपूर्ण रहँदै आएको छ। 2079मा झिनो मतान्तरले पराजित भएका उनी यसपटक त्यो हार उल्ट्याउने प्रयासमा छन्। कांग्रेसका ज्ञानबहादुर कार्की पुनः उनका प्रतिस्पर्धी छन्। भोजपुरमा पूर्व मुख्यमन्त्री तथा एमाले सचिव शेरधन राई छैठौं पटक चुनावी मैदानमा छन्। सानै उमेरमा सांसद बनेर चर्चामा आएका राई प्रदेशको पहिलो मुख्यमन्त्री समेत बनेका अनुभवी नेता हुन्। पछिल्लो चुनावमा पराजित भए पनि पार्टीभित्र उनको प्रभाव कायमै छ। यसपटक उनलाई राजनीतिमा ल्याउने व्यक्ति अजम्बर काङमाङ नै प्रतिस्पर्धी बनेका कारण चुनाव थप रोचक देखिएको छ। मोरङ 6मा कांग्रेसका डाक्टर शेखर कोइराला पुनः उम्मेद्वार बनेका छन्। पहिलो संविधान सभा निर्वाचनमा पराजित भए पनि उपनिर्वाचन मार्फत जित निकालेका कोइराला त्यसयता निरन्तर सक्रिय छन्। यसपटक एमालेका विनोद ढकालले उनलाई चुनौती दिएका छन्। ढकालका लागि यो चुनाव राजनैतिक पुनरागमनको अवसर बनेको छ। यसैगरी मोरङ 5, मोरङ 1, झापा, सुनसरी र खोटाङका विभिन्न क्षेत्रमा पनि संविधान सभा र अन्तरिम संसदका सदस्य भइसकेका पुराना नेताहरू मुख्य दलबाट उम्मेद्वार बनेका छन्। यसले कोशी प्रदेशको चुनाव नयाँ भन्दा पनि पुराना नेताहरूको अनुभवमाथि आधारित प्रतिस्पर्धा बनेको देखाउँछ। समग्रमा हेर्दा कोशी प्रदेशको निर्वाचन पुराना राजनैतिक अनुहारका लागि अर्को परीक्षा जस्तै बनेको छ। संगठन, अनुभव र पहिचान उनीहरूको बलियो पक्ष हो, तर मतदाताको सोच क्रमशः बदलिँदै गएकाले यो चुनाव पुराना नेताहरूका लागि सजिलो भने देखिँदैन। अन्ततः मतदाताले अनुभव रोज्ने कि परिवर्तन, यसको उत्तर चुनावी नतिजाले दिनेछ।